नमोबुद्ध अलि पर 10 नम्बर वार्ड पर्छ।
ए ओके
10 नम्बर वार्ड पर्छ, सिमली हो मेरो घर। मेरो घर होइन, हाम्रो घर भनिन्छ।
ओके। को को हुनुहुन्छ घरमा?
घरमा बुहारी, छोराछोरी, नाति नाति सबै छन्।
उहुँ, उहुँ,
र यही दुःख गरेर बुहारी छोराछोरीलाई किन दुःख दिउँ भनेर यो हातमा चाहिँ रगत छउन्जेलसम्मलाई यस्तै व्यवहार गरेर आफ्नो जीविका चलाएपछि छोरा नातिलाई दुःख किन दिउँ भनेर चाहिँ यो व्यवहार गरेर म खाँदैछु।
उहुँ, ओके। उहुँ। अनि कति भयो यता कता बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ?
यहाँ म बसेको खास चाहिँ यो पुतली सडक हो, कोठातिर बसेको छु।
उहुँ, ओके। पुतली सडकमा को को बस्नुहुन्छ?
बुढाबुढी छौँ,
ओके।
दुईजना बसेको छौँ, यही व्यापार गर्छौँ।
आमा के गर्नुहुन्छ?
आमा पनि यही बदम अलिकति बेच्नुहुन्छ, खानेकुराको त जमाउनै पर्यो।
ओके।
एकजनाले गरेको कामले नेपालमा खान गाह्रो हुन्छ, सोध्नु पर्यो आफूले।
घरमा छोराछोरी कतिवटा छन्?
चार भाइ छोरा छन्, कोही छोरा यतै कालीमाटीतिर कतै कतै आफ्नो आफ्नो बालबच्चा लिएर गाडी चलाएर बसेका छन्, आफ्नो जीविका आफूले चलाएका छन् र आफ्नो जीविका मैले चलाएको छु।
कहाँ छन् त छोराछोरी? उहुँ।
अरू चाहिँ अरू तिन भाइ बालबच्चा चाहिँ घरमा बस्तु भाउ पालेर, भैँसी पालेर, गाई पालेर एकदम एकपल्ट रूपले कमाइ खेती गरेर खाइरहेका छन्। नाति नातिना जो पढेका छन्। यही हो।
ओके। अनि यो बिहान कति बजीदेखि स्टार्ट गरेर बेलुका कति बजीसम्म, कहिले कति दिन,
म स्टार्ट गर्ने यो बदम म डालामा बोक्छु कति बजे 12 बजेबाट 12:30 बजीसम्म म बोकेर अनि त्यहाँबाट 5 बजे जिउ थाक्छ, थाकेपछि 5 बजे यसको छुट्टी गर्ने। अनि दिनमा कमाइ कति हुन्छ, चारपछि बदम बिक्यो भने 300 350 फाइदा हुन्छ।
दिनमा कति कमाउनुहुन्छ? ओके।
350 350 300 फाइदा भएपछि कोठा भाडा 100 रुपियाँ छुट्याउने अनि यताउति छुट्याउने, त्यही किसिमले खाइरहेको छु।
भनेपछि टोटल बिजनेस चाहिँ कति हुने भयो दिनमा? कतिको बिजनेस हुन्छ?
दिनमा 1800 1700 1200 यस्तै हुन्छ। घटी भएन 1200, 1000 1200 नत्र 1800सम्म व्यापार हुन्छ।
कति वर्षदेखि यो लाइनमा लागिरहनु भएको?
त्यो ए भयो 15-16 वर्ष भयो बदम बेचेको।
बदामै बेचेको 15-16 वर्ष भइसक्यो।
म घरमा पनि जान्छु, के अरे तिथि श्राद्ध आउँछ, नेपाली व्यवहार रीतिले बाबुबाजेले गरेको रीतिथिति मनाएर घरमा जान्छु, चाडबाडमा घरमै जान्छु, चलाउँछु। घरको व्यवहारिक चाहिन्छ तिथि श्राद्धमा अब नाति नातिनी आउँछन्, छोरीहरू आउँछन्, रमाइलो लाग्छ। यतैबाट कमाएको 2 रुपियाँ दाम खर्च लिएर गएर त्यहाँ यसो श्राद्ध गरेर यही रमाइलो गरेर अनि म यहीँ व्यवहार गरेर फेरि यहीँ आउँछु। बर्खा महिनामा हजुर स्वास्थ्य यो छाती दुख्छ, छाती दुखिरहेको छ, छाती दुखे पनि औषधि किनेर मैले खाइरहेको छु, मेडिकलबाट औषधि ल्याउँछु, खाइरहेको छु, अहिलेसम्म बाँचिरहेको छु।
अनि तपाईँको स्वास्थ्य स्थिति कस्तो छ? सबै कुरा ठिकठाक छ? स्वास्थ्य स्थिति कस्तो छ?
उहाँ भगवान्ले मलाई बचाउनु भएको छ। फेरि उमेर भयो कति पनि 1 सालको जन्म हो सर, 1 सालको जन्म हो। अहिले कति वर्ष भयो हिसाब गरी बस्नु, आफै हिसाब गरी बस्नु, यतिखेर त दुःख गरेर खाँदैछु।
2077 साल अहिले चलिरहेछ।
70 साल भयो होला र यत्तिकैमा चलिरहेको छ।
76 वर्ष हुनुभयो तपाईँ।
76 वर्ष भइरहेछ।
76 वर्षमा पनि आफ्नै काम आफैले गर्नुपर्छ भन्ने सोच, एउटा जोस जाँगर तपाईँमा म देखिरहेको छु।
जो जाँगर चले आफैले गरेर आफैले यो खाइरहन पाएर बाँच्नु जसमा यही चल्न पाए हुन्छ मलाई यति नै। ठुलोमा हामी जान सकेनौँ, सानोमा पनि जान सकेनौँ। मध्यौलीमा भिखमा आएर खान परेको छैन। यही भगवान्को लीलाले श्री सत्यनारायण प्रभु रूपले चले यही नै खुसी लागेको छ।
अनि गाउँमा जग्गा जमिन कति छ?
12-14 रोपनी छ। अब ती सबै बालबच्चा छोराहरूलाई तिमीहरू गरी खाऊ भनेर छोडिदिएको छ,
यहाँ खुसी जीवन, सुखी जीवन चलिरहेको छ तपाईँ।
चलिरहेको छ।
यो हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई सबैलाई एकदम राम्रो राम्रो मेरो एउटा समाचार, एउटा मेरो शब्द सुनेर एकदम खुसी साथ उहाँहरूले मानुन्, त्यति नै हो। अरू त केही छ लगाउनु।
धन्यवाद, तपाईँले टाइम दिनुभयो त्यसको लागि।
हजुर,
यो हामी हाम्रो आफ्नै टेलिभिजनमा देखाउनेछौँ र तपाईँले केही समयपछि यसको लिङ्क पनि पाउनुहुनेछ।
हस्, नमस्ते, नमस्कार।